रवि लामिछानेलाई देशकै कान्छा न्यायाधीशले न्याय दिने पक्का। रविलाई थुन्ने कि छोड्ने भन्ने आदेश देशकै कान्छा न्यायाधीश नीतिश राईको हातमा। जीबी राई नामको राईको छोराले रवि लामिछानेलाई फसाए, तर नीतिश राईले रवि लामिछानेलाई न्याय दिने निश्चित। एउटा युवाले अर्को युवालाई साथ दिन रवि समर्थकहरूको आग्रह। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुन्ने कि छोड्ने भन्ने आदेश देशकै कान्छा न्यायाधीश नीतिश राईको हातमा रहेको छ। नीतिश राई पनि भर्खरको युवा भएको कारणले राष्ट्र, राष्ट्रियता र जनताको लागि रवि लामिछाने जस्तो एउटा युवालाई नै साथ दिनुपर्ने अवस्था देखिएको छ। यसो त न्यायाधीश नीतिश राई जिल्ला अदालत कास्की मात्रै नभएर देशैभरको सबै न्यायालयमा कार्यरत 468 जनामध्ये सबैभन्दा कान्छा न्यायाधीश हुन्। विक्रम सम्वत 2047 भदौमा जन्मिएका उनी अहिले 35 वर्षका भएका छन्। उनी अरू जस्तो सत्ता, शक्ति र सम्पत्तिको प्रयोग गरेर नभई लोकसेवा पास गरेर न्यायाधीश भएका हुन्। देशभर 282 जिल्ला न्यायाधीश कार्यरत रहेकोमा उनी 245औं वरीयता क्रममा छन्। उनी गत असारमा मात्रै लिखित परीक्षा उत्तीर्ण गरेर न्यायाधीश भएका हुन्। त्यतिबेला 42 जना न्यायाधीशका लागि परीक्षा भएकोमा 12 जना मात्रै पास भएका थिए। त्यसमध्येका एक हुन् नीतिश राई। रवि लामिछानेलाई पूर्वपक्षका लागि थुन्ने वा धरौटीमा छोड्ने वा साधारण तारिकमा छोडेर मुद्दा लड्ने भन्ने बारेमा कान्छा न्यायाधीश नीतिश राईले एउटा आदेश दिनेछन्। एउटा राईको छोरा जीबी राईले रवि लामिछानेलाई सहकारी ठगी केसमा फसाए पनि अर्को राईको छोरा नीतिश राई रवि लामिछानेको न्यायको लागि जन्मिएको जस्तो देखिन्छन्। यतिबेला सामाजिक सञ्जालभरि नीतिश राई पनि जल्दो बल्दो युवा भएको कारणले सकेसम्म रवि लामिछानेलाई न्याय गर्न उनीमाथि सबैको आग्रह छ। सत्ताको दबाब, राजनीतिक प्रतिशोध, कसैको शक्ति र सम्पत्तिको आडमा नभएर सम्मानित न्यायालयले निष्पक्ष र स्वतन्त्र भएर न्याय दिनुपर्छ। देशकै कान्छा न्यायाधीश नीतिश राईले निष्पक्ष र स्वतन्त्र भएर रवि लामिछानेलाई न्याय दिनेछन्। आजसम्म देश जति सबै ब्राह्मणवादले बिग्रियो, बाहुनहरूले पद र शक्तिको दुरुपयोग गर्छन् भन्ने निकै चर्चा चलिरहेको अवस्थामा देश जति सबै ब्राह्मणवादले बिग्रियो, बाहुनहरूले पद र शक्तिको निकै दुरुपयोग गरे भन्ने निकै चर्चा चलिरहेको अहिलेको समयमा एकजना राईको छोरोले रवि लामिछानेलाई के आदेश देलान् त, त्यो भने हेर्न बाँकी छ।
म एउटा बाहुनको छोरा भएर भन्दैछु, विगतमा केही बाहुन, मधेसी, क्षेत्रीयहरूले पैसाको लागि गलतलाई सही र सहीलाई गलत भने होलान्, तर अब पालो आएको छ एउटा राईको छोराले सहीलाई सही र गलतलाई गलत भन्ने बेला आएको छ। एउटा आश लाग्दो, सबैले आशा गरेको युवाको राजनीतिक भविष्यलाई के गर्ने भन्ने अब यिनको हातमा छ। देशमा न्याय मरेको छैन भन्ने कुरा यी राईका छोराले देखाउने बेला आएको छ। सबैले आश गरेको छन् यी राईको छोराबाट। जो आए पनि, चाहे देशको प्रधानमन्त्री आए पनि, चाहे देशको सबैभन्दा ठुलो दलको नेताहरू आए पनि न्यायलाई प्रभावित गर्न सक्दैनन् भन्ने कुरा यी राईको छोराले देखाउने बेला आएको छ। यदि गलत छन् भने रवि लामिछानेलाई सजाय होस्, यदि गलत छैनन् भने उनलाई न्याय होस्। हामीले राईको छोराबाट यही आशा गरेका छौँ र सबैलाई थाहा छ राईले कहिले पनि गलत काम गर्दैनन् र हामीले त्यही आशा गरेको छौँ।
यतिबेला नीतिश राईको एउटा आदेश र एउटा हस्ताक्षरले आउँदो युवा पुस्ताकै भविष्य निर्धारण गर्नेछ। रवि लामिछाने एउटा युवा भएको कारणले र पहिलेका नेताहरू, पहिले पहिलेका पार्टीहरूले देशको लागि खासै केही पनि गर्न नसकेको यो अवस्थामा रवि लामिछाने देशको लागि केही गर्छु भनेर अमेरिकाको सुख सहल सुविधा सबै त्यागेर आएको मान्छे भएको हुनाले नीतिश राईले न्याय दिनेछन्, नीतिश राईले सही आदेश दिनेछन् भन्ने कुरामा सम्पूर्ण रवि समर्थक र देशवासी जनताहरूको अपेक्षा रहेको छ। दर्शकबिन, देशकै कान्छा न्यायाधीश नीतिश राईको इजलासमा रवि लामिछानेको बयान भइरहेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रवक्ता प्रमोद न्यौपाने के भन्नुहुन्छ त? प्रमोद न्यौपानेको यो भनाइ सुन्नुहोस्।
आज न्यायाधीश 7 नम्बरको इजलासमा न्यायाधीश क्षितिज राईको इजलासमा बयान सुरु भयो र आज प्रतिवादी बनाइएका मध्येका एक पूर्व डीआईजी छविलाल जोशीको बयान सुरु भएको छ। सकिएन, आज बयान सकिएन।
उहाँले 15-16 वटा जति प्रश्नको उत्तर दिनुभएको छ र भोलि फेरि छविलाल जोशीको बयान जारी रहनेछ। त्यसपछि प्रतिवादीहरू धेरै रहेको कारणले बयान केही दिन जारी रहनेछ। रवि लामिछानेको बयान पनि गर्न बाँकी नै छ। आज दिउँसोभरि अदालतमा प्रस्तुत गरिए पनि, अदालतमा ल्याइए पनि उहाँको बयान आज भएन। छविलाल जोशीको बयान सुरु भएको छ र भोलि फेरि उहाँको बयान निरन्तर रहनेछ। यो आज अदालतमा भएको बयानको जानकारी भयो। अदालतमा चाहिँ सबै प्रतिवादीहरूलाई, हिरासतमा रहेका प्रतिवादीहरूलाई उपस्थित गराइएको थियो। बयान चाहिँ एउटा इजलासमा, कतिपय ठाउँमा, कतिपय अदालतमा इजलास बाँडेर बयान गर्ने अभ्यास रहे पनि कास्कीको हकमा चाहिँ एउटा इजलासमा बयानको अभ्यास रहेकाले बयानका लागि केही दिन लाग्ने सम्भावना छ। बयान सकिएपछि मात्रै थुनछेक बहस सुरु हुनेछ र थुनछेक बहस सकिएपछि इजलासले एउटा आदेश गर्नेछ कि धरौटीमा छोड्ने अथवा साधारण तारिकमा छोड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने एउटा आदेश हुनेछ।
दर्शकबिन, यो समयमा रवि लामिछानेलाई तपाई हाम्रो सपोर्टको खाँचो छ। सत्य र तथ्य खबर मात्रै बाहिर ल्याउन पर्ने जरुरी छ, किनभने रवि लामिछाने र रवि लामिछानेका समर्थकहरूको मनोबल घटाउनको लागि विभिन्न मिडिया ट्रायलहरू भइरहेका छन्। भए नभएका वाहियात खबरहरू बाहिरिएका छन्। सत्य, तथ्य र वास्तविक समाचार मात्रै सुनौँ र रवि लामिछानेको समर्थनको लागि भिडियो हेरिसकेपछि सबैजनाले कमेन्टमा रवि लामिछाने अथवा जय घन्टी लेखेर कमेन्ट गरौँ।